नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, स्वागत अनि न्यानो अभिवादन। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। विभिन्न विषय र विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना विशेष व्यक्तित्वसँग कुराकानीको सामग्री लिएर उपस्थित भएको छु। यतिखेर म पूर्व प्रदेश नम्बर 1 इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 5 मिक्तोक्ला भन्ने ठाउँमा आइपुगेको छु। अत्यन्तै रमाइलो वातावरण छ यहाँको। यो सुन्दर प्राकृतिक छटा, यो प्राकृतिक हरियाली, यो दृश्यबाट पनि तपाईँले पक्कै महसुस गर्नुभएको छ। तपाईँ आफै नै आफू खेले जन्मी हुर्केको गाउँठाउँमा पुग्नु भएको छ, हामीलाई यही विश्वास छ। र यति रमाइलो ठाउँ, यति रमाइलो एउटा वातावरण र यस्ता ठाउँहरूमा त्यस्ता प्रतिभाहरू, त्यस्ता व्यक्तित्वहरू, त्यस्ता अत्यन्तै जगमगाएका सुन्दर फुलहरू पनि छन्। त्यस्ता फुलहरूलाई, त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता इतिहासहरूलाई हामीले तपाईँ हामी सबैले बुझ्न जरुरी छ। र कहिलेकाहीँ हामीले ती चिजहरू अथवा त्यस्ता महत्त्वका वस्तुहरूको कहिलेकाहीँ महत्त्व नबुझिरहँदाखेरि कहिलेकाहीँ ती महत्त्वपूर्ण चिजहरू कहिलेकाहीँ ओझेलमा त परिरहेका होइनन् अथवा ओझेलमा त परिरहेका छैनन्, कहिलेकाहीँ त्यो आभास हुन्छ। आज एउटा त्यस्तै व्यक्तित्वसँग म कुराकानी गर्न गइरहेको छु। मेरो समीपमा तपाईँले देखिरहनु भएको छ, लगभग 40को दशकदेखि नै विशेषतः मौलिक आफ्नै मातृभाषाका गीत सङ्गीतहरू सिर्जना गर्दै अगाडि बढिरहनुभएका एउटा त्यस्तो सर्जकसँग म कुराकानी गर्न गइरहेको छु। लिम्बू भाषिक गायक तथा सङ्गीतकार इन्द्र योङहाङ आज अतिथिको रूपमा हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्रा, सङ्घर्ष, सफलता र उहाँका सिर्जनाहरू आज हामी यो बसाइमा सुन्नेछौँ र उहाँको सङ्घर्षका कुराहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु मेरो अतिथि इन्द्र योङहाङ सर, यहाँलाई स्वागत छ।
धन्यवाद राजेन्द्र सर।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
यहाँको दैनिकी कसरी बितिरहेको छ सर?
अहिले मेरो दैनिकी भन्नुपर्दा सर्वप्रथम त व्यवहारिकतालाई नै प्राथमिकता दिनु म बाध्य भएको छु।
हजुर हजुर,
साथै गीत सङ्गीतलाई पनि मैले सँगसँगै नै सकि नसकी डरिराखेको अवस्था छु।
एकदम एकदम।
हजुर।
ओके, सरको परिचय आफ्नै मुखारबिन्दबाट दिँदा कसरी दिनुहुन्छ?
हजुर, मेरो परिचय दिनुपर्दा म नेपाल पूर्व इलाम जिल्ला गजुरमुखी, पहिलाको कुरा गर्दा गजुरमुखी गाउँ पञ्चायतै थियो।
हजुर हजुर हजुर
वडा नम्बर 5 मा म मेरो पिता ओजाङ योङहाङ, माता बिरहाङ फ्याक योङहाङको काइँलो सुपुत्रको रूपमा म जन्म भएको 2027 साल भदौ 5 मा।
हजुर
मेरो नाम इन्द्र योङहाङ र म लगभग कलिलो कलिलै उमेरदेखि नै 2042 सालदेखि नै म गीत सङ्गीत तथा आफ्नो मौलिक आन्दोलनमा, आफ्नो सांस्कृतिक आन्दोलनमा म हाम फाल्दै आएको थिएँ र कुनै सानो सानो एउटा सङ्गठन गरेर मैले नेतृत्व गर्दै पनि आएको थिएँ।
हजुर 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 हजुर, ओके ओके।
यसरी नै दिन चाहन्छु। हजुर,
42-43 सालदेखि त्यो बेला लगभग कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर लगभग म 27 सालको मान्छे, लगभग 17-18 त्यस्तै थिएँ होला होइन।
हजुर हजुर हजुर।
हजुर
ए, भनेपछि त्यो बेलादेखि गीत सङ्गीत सुरुवात गर्नुभयो। खास के प्रेरणा अथवा कसरी कोहीबाट प्रेरणा पाउनुभयो अथवा कसरी के माहौल देख्नुभयो त्यतिखेर सर?
हजुर, मैले प्रेरणा चाहिँ सबैभन्दा फर्स्ट रूपमा मेरो आफ्नै दाजु सैला, अहिले पनि उहाँ बाल्यकालदेखि निजी गुरु आश्रममा बसिराख्नु भएको, अहिले उहाँ अहिले पनि अविवाहित हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँको प्रेरणा पाएरै म यो संस्कृति सङ्गीतमा आफ्नो मौलिकतामा लम्किने अवसर पाएको थिएँ।
हजुर हजुर
जस्तै उहाँ गुरु आश्रम आएर गुरु गुरुआमाको आशीर्वाद ज्ञान पाएर गाउँमा एउटा आलेखा पान्जुम्बो भनेर सांस्कृतिक एउटा सङ्गठन गठन गरिदिनु भयो र उहाँले नै धेरै ज्ञान गुणहरू दिनुभयो।
हजुर हजुर
त्यहाँदेखि हाम्रो मौलिक यो रहेछ, आफ्नो पहिचान यो रहेछ, हामी यसरी लाग्नुपर्ने रहेछ भन्ने खालको विचारधारालाई बढाउँदै साथीहरूलाई पनि त्यही सुझाव सल्लाहहरू दिँदै सङ्गठनलाई नेतृत्व गर्दै आउने अवसरहरू मलाई पनि मिल्यो र मैले आफ्नो पहिचानलाई पनि बुझ्न सफल भएँ।
हजुर हजुर, एकदम एकदम।
यसरी नै म लम्किँदै आएँ आउन चाहिँ। हजुर
त्यसपछि जस्तै संस्थाको कुराहरूमा हामी पछि आउँछौँ। तपाईँले अब त्यो बेलादेखि लगभग 42-43 सालदेखि लगभग निरन्तर रूपमा गीत सङ्गीतमा अगाडि बढ्नुभयो।
हजुर
के छ छन् सिर्जनाहरू अब अहिलेसम्म अब के कति गर्नुभयो, अब कति कस्तो बजारमा के कति एल्बमहरू बाहिर ल्याइसक्नुभयो सर?
हजुर, मैले सिर्जनाहरू त अहिलेसम्ममा धेरै नै गरिसकेको छु। लगभग सयौँ मेरो शब्द सङ्गीतहरू अहिले थन्किएर बसिराखेका छन्, सङ्ग्रहित भएर डायरीमै सीमित छन्।
हजुर हजुर
र केही केही चाहिँ मैले लगभग 1.5-2 दर्जन जति चाहिँ रेकर्ड गरेँ होला जस्तो लाग्छ।
हजुर
मैले कति त भुलि पनि सकेँ लामो समयमा।
हजुर हजुर।
त्यसमा मैले सबैभन्दा आफ्नो पहिचानको गीतहरू, भाषिक गीतहरू, सम्पर्क भाषामा पनि मैले धेरै चाहिँ अलिक पहिचानको गीतहरू नै लेखेको छु।
ए हजुर हजुर, एकदम एकदम।
शब्द सङ्गीत त्यही नै गरेको छु। र केही ठेट नेपाली लोक सङ्गीतहरू पनि मैले शब्द सङ्गीत गरेर रेकर्ड गरेको छु के चाहिँ।
हजुर, ए हजुर हजुर, ओके।
हजुर
हामी कुराकानी पनि जोड्दै जानेछौँ। यतिखेर विशेषतः इन्द्र योङहाङ भनेर चिन्नुहुने सम्पूर्ण विशेषतः नेपाली गीत सङ्गीत अथवा विशेष भाषिक गीत सङ्गीत दर्शक श्रोताहरूले तपाईँले सुन्नु, तपाईँलाई चिन्ने गीत सुन्नु पनि भएको छ, उहाँले चिन्नु पनि हुन्छ। तर यतिखेर हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँको सुरुमा अब हामीले सुनाउनु पर्दाखेरि कुन गीत सुनाउनुहुन्छ सर?
हजुर, मैले एउटा भाषिक गीत रेकर्ड गरेको थिएँ।
हजुर सर,
त्यो गीतै म सुनाउन चाहन्छु श्रोताहरूलाई, मेरो आफ्नै शब्द सङ्गीत र मेरो आफ्नै स्वरमा।
हुन्छ, हस् सर। हजुर हजुर
तर मैले गाउन छाडेको धेरै पनि हो।
हजुर
अहिले मैले यहाँ जुन जसरी रेकर्ड गरेँ त्यसरी चाहिँ गाउन सक्दिनँ पनि होला केही त्यसको।
हजुर हजुर, एकदम हामी लाइभ सुन्छौँ, यो लाइभ भनेको रेकर्डेड जस्तो हुँदैन।
हजुर हजुर, जस्तै त्यसलाई चाहिँ मैले सेना र सिसे भनेर त्यस्तै हेडिङ पनि लेखेको थिएँ होइन।
हुन्छ, जुन जस्तो भए पनि हामी। हजुर, ए
यो भजन गीत पनि हो। जहिले गुरु गुरुआमाको स्वागतमा चाहिँ मैले यही गाउँथेँ हरेक स्टेजमा।
ए हस् हस्, हुन्छ हुन्छ, हस्।
छोटो गाउँ है त ल सर। सेना र सिसे पामाङ फक्तुङधु, सेना र सिसे मामाङ फक्तुङधु, लुङमेन्दिङ लुङमा आदुक तुमङ्गे, पेली दिङ पान्जाङ तुन्दुम ब्यारु, पेली दिङ पान्जाङ तुन्दुम ब्यारु। इछिङ मङ्गे के छिङले, पान्छिङ मङ्गे के पान्छिङले, इछिङ मङ्गे के छिङले, पान्छिङ मङ्गे के पान्छिङले, सिमिलुङ सिसी खाओ तेरो ए, सिमिलुङ सिसी खाओ तेरो, ngaramu mangha ang melan dero, sinara sise pamang phaktung du, sinara sise mamang phaktung du। यस्तै यस्तै छ सर।
अत्यन्तै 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 मिठो, साँच्चीकै महत्त्वपूर्ण चिज अथवा सुन्दर वस्तु जतिसुकै छोप्न खोजे पनि त्यो कहिले पनि छोपेर छोप्न सकिन्न। कि त्यस्ता प्रतिभा अथवा त्यस्ता शिखर व्यक्तित्वहरू जो यतिखेर ओझेलमा हुनुहुन्छ, आज इन्द्र योङहाङ जो 40को दशकदेखि गीत सङ्गीतमा लाग्नुभएको, तर अहिलेसम्म एक प्रकारको उहाँको आफ्नै खालको पहिचान बनेर पनि अहिलेसम्म लगभग गुमनाम जस्तो अवस्थामा हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्वहरू खोजेर ल्याउनु र उहाँहरूको जस्तो प्रतिभा, उहाँहरूको जस्तो व्यक्तित्वलाई कदर गर्नु तपाईँ हाम्रो दायित्व पनि हो, कर्म पनि हो, कर्तव्य पनि हो। हामी यही अभिप्रायले पनि आज उहाँसँग विशेष कुराकानी गरिरहेका छौँ। इन्द्र सर, अत्यन्तै मिठो आवाज, मिठो शैली अथवा मिठो सङ्गीत, अझ त्योभन्दा पनि अत्यन्तै एउटा मिठो भाव यो गीतको।
हजुर
अब तपाईँको 42-43 साल त्योभन्दा त्यसपछिको अलिकति कुराकानी गरौँ न, कस्तो रह्यो त्यसपछिको गीत सङ्गीतको अवस्था? त्यो बेला त भाषिक गीत सङ्गीतहरू अथवा मातृभाषा बोल्न पाउने अधिकारहरू थिएन होइन, कस्तो रह्यो अलिकति त्यो बेलातिर फर्काउनु सर?
हजुर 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 सर, त्यतिखेर धेरै नै अप्ठ्यारो थियो। भाषिक गीतहरू गाउनु पर्दा हामीले धेरै कठिनाइहरू भोगेका छौँ त्यो समयमा।
हजुर सर,
कति त लुकेर गाउनु पर्थ्यो, लुकेर कार्यक्रमहरू गर्नु पर्थ्यो।
हजुर
त्यसो हुँदा हुँदै पनि लगभग 44 सालतिरको कुरा हो, लगभग 45 लाग्न आँटेको थियो होला त्यो समयमा।
हजुर
कार्यक्रमहरू गरिरहेको अवस्थामा, भाषिक गीतहरू गाइराखेको अवस्थामा प्रशासनिक दबावहरू पनि भोग्नुपर्ने अवस्थाहरू आयो जीवनमा।
हजुर हजुर हजुर
इलाम मङ्गलबारी चौकीले पक्राउ गरेर पनि मलाई लगेको थियो, लगायत मसँगै केही दुई चारजना साथीहरू, र केही दिन हामीले हिरासतमा पनि बस्न परेको थियो।
हजुर हजुर
त्यस पछाडि पनि हामीलाई बेला बेला एकदमै निगरानी चाहिँ भइरहेको अवस्था थियो र पनि हामीले कहिले पनि छाड्न चाहिँ छाडेनौँ।
हजुर
लुकेर पनि कार्यक्रमहरू गर्ने, गीतहरू गाउने, पहिचानको कुराहरू चाहिँ हामीले बढाइ नै रहने, एक आपसमा सेयर गरिरहने, यी आन्दोलनलाई चाहिँ हामीले नछाडी आउँदा आउँदै हामीले जब जब कठिनाइहरू पार गर्दै लग्यो, 46 सालमा जब बहुदल घोषणा भएपछि मात्रै हामीले केही लामो सासहरू फेर्ने अवसर पाइयो भनौँ न सर।
हजुर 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 हजुर।
हजुर, धेरै कठिनाइ थियो सर त्यतिखेर।
ए, भनेपछि त्यतिखेर आफ्नो भाषिक गीत सङ्गीतहरू गाउँदा चाहिँ तपाईँहरू अब हिरासतमा पनि बस्नुपर्ने अवस्था थियो है?
हजुर हजुर हजुर। मैले त्यतिखेर एउटा भाषिक गीत, पहिचानको गीत लेखेर गाएको थिएँ।
हजुर हजुर,
त्यो गीत गाउँदा जस्तो अनि आउमा कोतुम्लो किराँताङसे तेङजुम्से भनेर एउटा गीत लेखेको थिएँ।
एकदम अलिकति सुनौँ न थोरै त्यो पनि।
हजुर हजुर, हुन्छ सर, हुन्छ। जस्तै यस्तो थियो।
हजुर।
अनि हाङमा तुम्लो किराँताङसे तेङजुम्से आतिसे अनि आमै अबेरो, आतिसे अनि आमै अबेरो, सिरिजङ्गा हाङिन्नाङ उन्छुन मेजेप्तु मेसेरु, मङ्वा हाङवा मुक्सम मेदेरु, मङ्वा हाङवा मुक्सम मेदेरु, फाल्गु नन्दाई तुम्लो माङिन कुसिङ नि तुम्लो, आरा ani ningwa tanghumlo, आरा ani ningwa tanghumlo। यस्तै यस्तै शब्दहरू निकै लामो लामो थियो सर।
अत्यन्तै मिठो। त्यो बेलाको समयमा अलिकति आफ्नो भाषिक पहिचान, आफ्नो संस्कृति, आफ्नो धर्म संस्कार संस्कृति मान्नु पाउनुपर्छ, हराएका चिजहरूलाई खोजौँ भन्ने एउटा यसको सन्देश छ होइन सर?
हजुर हजुर सर, हजुर
ओके, अब त्यसपछिको यता लगभग अब 46 सालमा बहुदल आइसके पश्चात सबैलाई एक प्रकारले स्वतन्त्रता मिल्यो होइन, भाषिक आफ्नो भाषा भाषी बोल्न पाउने, लेख्न पाउने होइन, शिक्षा लिन पाउने त्यो प्रकारको एउटा होइन चाहिँ अवसर मिल्दै गयो जनतालाई।
मिल्यो। हजुर,
त्यसपछिको अवस्था, त्यसपछि कता कस्तो रह्यो सर?
त्यसपछि चाहिँ ज्यादै नै खुलाम खुला जस्तो हामीलाई एकदमै सानो पोखरीबाट सागरमै फलानेको माछाको अनुभवै भयो।
एकदम। हजुर हजुर
खुला रूपले खेल्न पाइयो, डुल्न पाइयो, जस्तै खुला रूपले आफ्नो गीत सङ्गीतहरूलाई, आफ्नो पहिचानहरूलाई जस्तै आफ्नो समूह माझमा लगेर प्रचार गर्न पाइयो।
हजुर
त्यस पश्चात चाहिँ हामी प्रचारकै रूपमा पनि धेरै गाउँ जागरण कार्यक्रमहरू गर्दै यो नेपाल पूर्व क्षेत्र लगायत हाम्रो किराँती भूमितिर चाहिँ हामी धेरै नै आन्दोलन गरेर हिँड्यौँ, धेरै प्रचार गरेर हिँड्यौँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ त्यस पछाडि चाहिँ हामीलाई खुल्ला नै एउटा अनुभव भयो।
खुला आयो त्यसपछि सहज नै भयो।
हजुर हजुर। त्यस पश्चात हामीले धेरै गीतहरू पनि सङ्गीतहरू पनि मैले गर्ने अवसरहरू पाएँ, रेकर्ड गर्ने अवसरहरू पाएँ, धेरै शब्दहरू मैले लेखेको छु, सङ्गीत गरेर राखेको छु।
हजुर हजुर
हजुर
हजुर हजुर। ओके, अब त्यसपछि संस्थागत हिसाबले किराँत साम्यो साक्थिम ज्ञान मुजोलङ पान्चुम्पो जो चाहिँ माङ्सेबुङमा रहेको छ होइन, त्यो संस्थामा चाहिँ कसरी आबद्ध हुनुभयो, त्यो अब त्यो अनुभव सुनाउनु सर।
हजुर। जुन पञ्चायतकालमा त्यो 42 साल 43 सालतिर पनि म गाउँमा शब्द सङ्गीत गर्दै लुकी लुकी पनि आएर यो माङ्सेबुङ क्षेत्रमा गुरु निजी आश्रममा एउटा ठुलो कार्यक्रम हुन्थ्यो, मङ्गेना नमङ्गेना कार्यक्रमहरू हुन्थ्यो।
हजुर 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 हजुर।
यसमा चाहिँ म जसरी भए पनि उताबाट आएर पनि कार्यक्रमहरू गर्न सफल हुन्थेँ।
ए हजुर
लुकेर पनि आएर म केही साथीहरूसँग आएर हरेक साँझ कार्यक्रमको साँझ चाहिँ हामी सांस्कृतिक कार्यक्रम गरेर छाड्थ्यौँ।
हजुर
तर हामीले किनकि लुक्नु पर्थ्यो, कति दस्तावेजहरू त हामीले झोलामा पनि बोक्दैनथ्यौँ।
हजुर
जति गीतको दस्तावेजहरू थियो गायो ओऱ्यो त्यहीँ दबायो अनि खाली हात हिँडेर गयो।
हजुर हजुर हजुर
त्यस्तो अवस्थाहरू भोग्दै भोग्दै पनि हामीले लामो समयसम्म गाउँदेखि यहाँ माङ्सेबुङको संस्थालाई किराँत संस्थालाई हामीले थामेका थियौँ। त्यतिखेर मङ्गेना समिति, मङ्गेना संस्था भनेर नामाकरण थियो।
हजुर
त्यस पछाडि आउँदा आउँदै 2052 सालमा चाहिँ हाम्रो किराँत समूह शक्तियान मुजोलुङ पान्जुम्बो भनेर एउटा सांस्कृतिक गठन, केन्द्रीय गठनको नामाकरण पनि भयो।
हजुर
त्यसमा म आबद्ध हुँदै कलाकार रूपमा, गायक कलाकारको रूपमा आउँदा आउँदै केही समय पछाडि, एक दुई वर्ष पछाडिदेखि चाहिँ मैले कार्यक्रममा नेतृत्व गर्नुपर्ने, जस्तै कलाकार निर्देशकको रूपमा म लगातार रूपमा अनि कहिलेकाहीँ अब कमिटीमा पनि म आबद्ध हुनुपर्ने बाध्य नै भयो।
हजुर हजुर हजुर
केन्द्रीय उपाध्यक्ष भएर पनि मैले लामो समय कलाकारहरू नेतृत्व गरेर बसेका थिएँ।
हजुर
त्यसो हुँदा हुँदै मैले लगभग धेरै वर्ष पछाडि संस्थामा रहँदा रहँदै पनि अलिकति मेरो व्यावहारिक रूपले गर्दा संस्थाबाट बिदा लिनु बाध्य भएर अहिले केही छिन चाहिँ थकेमारै भएको छ सर।
हजुर हजुर हजुर।
हजुर
एकदम। यतिखेर चाहिँ तपाईँहरू आफ्नै व्यावहारिक एउटा घरबारको एउटा व्यवहारमा हुनुहुन्छ होइन?
हजुर हजुर। तर मलाई उकुस मुकुस भइरहेछ, जस्तो व्यवहारमा चाहिँ खुम्चिएर बस्नु मलाई उकुस मुकुस भइरहेछ, किनकि त्यो एउटा रमाइलो वातावरणमा अब रमाउने बानी मेरो जान सकेको छैन।
हजुर हजुर।
मलाई एकदमै खुल्दुली लागिरहेको अवस्था छ।
एकदमै एकदम एकदम।
हजुर
गीत सङ्गीतको मान्छे एउटा कहिलेकाहीँ परिबन्ध भनौँ होइन, एक प्रकारको आफ्नै एउटा चाहिँ यो पारिवारिक बन्धन भनौँ, यी चिजहरूमा बाँधिनुपर्छ, एउटा संसारको नियम पनि हो। त्यही हिसाबले अलिकति केही अहिले हदसम्म गीत सङ्गीत ओझेल परेको सिर्जना आउने क्रममा हो भन्ने, तर त्योभन्दा आफूसँग भएको सिर्जना क्षमता शक्ति त अझै दृढ छ होइन?
हजुर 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 छँदैछ।
एकदम एकदम।
हजुर
अब त्यसपछि लगभग अब 40को दशकदेखि यहाँसम्म आइपुग्दाखेरि लगभग लगभग अब 30 वर्ष होइन भन्दा लामो चाहिँ सङ्घर्ष गरिसक्नु भएको छ।
हजुर।
भाषिक गीत सङ्गीतको अवस्था पछिल्लो समय चाहिँ तपाईँ आफै कस्तो देख्नुहुन्छ सर?
भाषिक गीत सङ्गीतको अवस्था अहिले हेर्दा पहिलाभन्दा धेरै नै जागरुक भएर आइराखेको अवस्था छ।
हजुर
हाम्रो कलाकारहरू, प्रतिभाहरू ठाउँ ठाउँबाट निस्किरहेको अवस्था, राम्रो राम्रो शब्द सङ्गीतहरू पनि ठाउँ ठाउँबाट सिर्जना भइरहेका अवस्थाहरू हामीले देख्न पाएका छौँ।
हजुर हजुर
पहिलेको अवस्थामा अहिले चौगुना यसको चाहिँ विकास भएर गइरहेको अवस्था, यसको चाहिँ एकदमै उच्च रूप लिइरहेको अवस्था नै हामीले बुझेको छौँ, त्यही नै लागेको छ।
हजुर हजुर। अहिले चाहिँ पछि होइन, एक प्रकारले अब भाषिक गीत सङ्गीतको एउटा स्वर्णयुगै भनौँ यतिखेर होइन।
हजुर हजुर
नेपालमा बोलिने हरेक राष्ट्रभाषा, हरेक भाषाहरूलाई राष्ट्रभाषाको मान्यता पनि दिइएको छ। 72 सालको संविधानले पनि लगभग 46 सालपछि त लगभग सबैजनालाई एक प्रकारले भाषिक एउटा पहिचानको लागि, भाषिक आन्दोलनको लागि एक प्रकारले खुल्ला पनि भयो होइन।
हजुर
अब यति लामो समय तपाईँ गीत सङ्गीतमा रहनुभयो, भाषिक गीत सङ्गीत, वास्तवमा आफूले गरेको त्यो काम, त्यो बेला गरेको सङ्घर्ष, मेहनत होइन, अथवा राष्ट्रबाट एक प्रकारको जेलनेलको अवस्थासम्म भोगेर आउनुभएको छ।
हजुर।
तपाईँले आफूले आफूलाई चाहिँ के पाए जस्तो महसुस गर्नुहुन्छ अहिले मूल्याङ्कन गर्दा, त्यो बेलाकोदेखि र अहिलेसम्मको आइपुग्दाखेरि?
मलाई मात्रै लाग्छ जति पनि मैले ती कठिनाइहरू भोगेर आएँ, ती समयलाई त मैले फर्केर सम्झिनु पनि निकै गाह्रो लाग्छ, किनकि गाह्रो हुन्छ त्यो पञ्चायतकालको दुःखहरू, त्यतिखेरको भूमिगत अवस्थाहरू, त्यसलाई त धेरै मैले सम्झिनुलाई पनि गाह्रो अवस्था देख्छु होइन।
हजुर हजुर
जे गरेँ मैले राम्रै गरेँ जस्तो लाग्छ। म खुसी छु कि किनकि आफ्नो पहिचानको लागि लडेँ लडेँ, जस आफ्नो अस्तित्वको लागि लडेँ लडेँ, म त्यसमै रमाएको छु।
हजुर
अब राज्यले त हामीलाई त्यसै पनि पहिलेदेखि टेढो देखेको अवस्था हो।
एकदम। हजुर
त्यस अवस्थाले गर्दाखेरि राज्यसँग हामीले कुनै आशा गर्ने ठाउँ पनि थिएन र छैन पनि अझै पनि।
हजुर
हजुर, म त्यसरी नै बुझ्छु। जति पनि हाम्रो समाजको लागि हामीले लडाइँ लडेर यहाँसम्म आयौँ, अझै पनि बाँचिन्छन्। हामीलाई जब पनि हाम्रो शरीरमा एक थोपो तातो खुनले साथ दिन्छ हामी आफ्नो अस्तित्वको लागि लडाइँ लडी नै रहनेछौँ। यो प्रतिबद्धता पनि म जाहेर गर्छु।
हजुर हजुर
म त्यसरी नै बुझ्छु। म जस खुसी नै छु।
हजुर।
हजुर, खुसी नै लाग्छ।
एकदम एकदम।
हजुर
आफ्नो पहिचान, आफ्नो परिचय मेरो यो हो भनेर वास्तविकता भन्न पाउनु हरेक व्यक्तिको नैसर्गिक अधिकार हो। त्यो भन्न नपाइन्जेलसम्म हामी सङ्घर्ष गरिरहनेछौँ, होइन एकदम हामी कुराकानी जोड्दै जानेछौँ।
हजुर गरिरहनेछौँ।
अत्यन्तै रमाइलो कुराकानी गरिरहेका छौँ आज गायक तथा सङ्गीतकार इन्द्र योङहाङसँग। उहाँ लगभग 40को दशकदेखि गीत सङ्गीतमा, विशेषतः भाषिक गीत सङ्गीतको आन्दोलन पनि मानौँ यसलाई होइन, त्यो हिसाबले आइरहनु भएको छ। एउटा जिउँदो इतिहास हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। कुराकानी जोड्दै जानेछौँ सर। यतिखेर फेरि तपाईँको एकदम मिठो आवाजै सुन्न मन लाग्यो मलाई, निकै मिठो आवाज छ, साँच्चीकै आफैमा पनि एउटा मर्मस्पर्शी एउटा कारुणिक एउटा आवाज छ।
हजुर सर। हजुर सर।
यतिखेर हामीलाई अर्को कुन सिर्जना सुनाउनुहुन्छ सर?
हजुर, म यतिखेर एउटा पहिला रेकर्ड गरेको गीतलाई सम्झिरहेको छु।
हजुर सर।
एउटा गीत मलाई याद आयो अहिले, समय त धेरै गीतहरू त बिर्सिसकेँ।
हजुर सर।
एउटा अनौठो अवस्थामा मैले एउटा गीत लेखेको थिएँ, जस्तै यो कोही बन्छन् महागुरु भन्ने मैले शब्द सङ्गीत गरेको छु।
हजुर
त्यो गीतलाई चाहिँ जस मेरो एकजना मित्र हुनुहुन्छ, एकदमै प्यारो आत्मीय मित्र टेकवीर यङहाङ भन्ने, उहाँले त्यो शब्द सङ्गीतलाई चाहिँ उहाँले स्वर दिनुभएको छ।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर, एकदम
हजुर, त्यसलाई म बिस्तारै रूपमा हजुर सर्टकट छोटो स्थायीसम्म चाहिँ सुन्ने गरौँ न है सर।
हुन्छ। हामी यहाँ सुन्छौँ, अत्यन्तै हेर्नुहोस्। हजुर हुन्छ सर।
हजुर,
हस् हस्।
यो यसको पृष्ठभूमि चाहिँ कसरी भयो भने यो गीतको शब्द सङ्गीत चाहिँ म अलिकति भन्न चाहन्छु।
हजुर हजुर सर।
जुन यहाँ हामीले यहाँ मङ्गेना कार्यक्रम गरिरहेको थियौँ, गुरु मङ्गेना कार्यक्रम, त्यो बेला एकजना ओमनन्द भन्ने गुरु हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
ओमनन्द भन्ने गुरु चाहिँ मलाई पनि यहाँ गुरुको स्टेज दिनुपर्छ, म पनि गुरु हुँ भनेर आउनुभयो यहाँ।
ए हजुर
त्यतिखेर हामीले स्टेज दिन सकेनौँ, उहाँहरूसँग केही बात गरेर उहाँहरू वापस हुनुभयो।
हजुर हजुर
अनि त्यो समयमा मैले उहाँ महागुरु हुँ भनेर आउनुभएको थियो, म अवतारी हुँ भनेर आउनुभएको थियो।
हजुर।
त्यो समयमा मैले छोटो शब्द सङ्गीत गरेको थिएँ।
ए हजुर हजुर, एकदम।
हजुर, त्यसलाई चाहिँ छोटो रूपमा सुनिहेरौँ है सर। ल हजुर।
हजुर हुन्छ सर।
कोही बन्छन् महागुरु उही अवतार बन्ने, तर एउटै विश्वास छ है, तर एउटै विश्वास छ है, हामीले चिन्नु पर्ने, हामीले चिन्नु पर्ने, कोही बन्छन् महागुरु। जुन आत्माले सत्य दियो मानिस सबैमा, अनि सत्य बचाइदियो सृष्टि सबैमा। जुन आत्माले सत्य दियो मानिस सबैमा, अनि सत्य बचाइदियो सृष्टि सबैमा। चिन्नुपर्छ महन्तको प्रतीक हेरेर, उहाँ नै हो महागुरु अवतार भनेर। हो उहाँ नै हो महागुरु अवतार भनेर, कोही बन्छन् महागुरु। यस्तै यस्तै थियो सर।
यस्तो हजुर हुन्छ, अत्यन्तै यो पनि एउटा मिठो सान्दर्भिक एउटा आवाज र सान्दर्भिक शब्द समेटिएको गीत।
हजुर, केही शब्द चाहिँ बाँकी रह्यो, मैले भुलेँ कि।
अब अहिले त व्यापारिक एउटा बन्धनमा हुनुहुन्छ होइन, गीत सङ्गीतहरू गर्ने चाह, जोस, जागर, एक प्रकारको उत्साह अझै पनि छ होइन।
हजुर हजुर।
के छ त सर पारिवारिक अवस्था, के कति छन् नानीहरू, कति कस्तो कति हुनुहुन्छ नानीहरू छ सरको?
अहिले मेरो परिवारको अवस्था अलिकति पीडित अवस्था नै भन्नुपर्छ, किनकि मेरो दुईवटा नानीहरू छन्।
हजुर
त्यसमा दुईवटा छोरीमध्ये एउटा छोरी अहिले 10 वर्षको हुँदैछ भर्खर।
हजुर
ऊ चाहिँ रोगी भइदियो बेलादेखि नै, ऊ एउटा उसको अवस्था अपाङ्गकै अवस्था भन्नुपर्छ।
हजुर हजुर
त्यो अवस्था भएपछि म एकदमै व्यवहारमा पनि पीडित भएर आएँ।
हजुर हजुर
त्यस पश्चात अहिले भर्खर एउटा बहिनी, उसको बहिनी भर्खर अहिले 8-10 महिना हुँदैछ त्यति।
हजुर हजुर
अनि एकजना मेरो फुपू हुनुहुन्छ श्रीमती, लगभग हामी 4-5 जनाको परिवार छौँ।
हजुर। परिवार हुनुहुन्छ। हजुर,
अहिले मलाई राम्रो सपोर्ट मिलेको छ परिवारबाट चाहिँ। हजुर हजुर हजुर।
परिवारबाट एकदम एकदम। माङ्सेको बसाइ छ सर होइन, कहिलेतिर तपाईँहरू यहाँ सर्नुभयो माङ्से
लगभग यहाँ हामी औजतको क्रम त रहि नै रह्यो र पनि हामी यहाँ झरेर बसोबास चाहिँ पुरै रूपले गर्नु थालेको 59 सालतिर हो सर।
59 सालतिर।
हजुर, त्यतिखेरको जनआन्दोलनको एकदम चर्को रूप पनि थियो।
ए एकदम
हजुर, त्यतिखेर हामी यहाँ अनि शान्ति सुरक्षाको लागि पनि हामी र आफ्नो यहाँ जुनै पनि सबै हाम्रो पहिचानको कुराहरू सबै यही मङ्सेबुङमै सीमित थियो।
त्यति बेला। हजुर,
ती कुराहरूलाई हामी बचाउनको लागि पनि हामी जोरदार लागि परेर हामी बेला भएका थियौँ।
यहाँ एकदम एकदम।
हजुर हजुर।
सर, अब तपाईँ आफैलाई पनि लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, विशेषतः भाषिक पहिचान, भाषिक आन्दोलन, आफ्नो भाषा, धर्म, साहित्य, संस्कृतिलाई बचाउनुपर्छ भन्ने एउटा मूल नारा विशेषतः गीत सङ्गीतको माध्यमबाट एउटा एक प्रकारको आन्दोलन नै भोगेर आउनुभएको छ। किराँत धर्म भनेको चाहिँ खासमा कसरी बुझ्नुहुन्छ तपाईँहरू? आफै पनि एउटा किराँत धर्मावलम्बी पनि हुनुहुन्छ होइन, यो माङ्सेबुङको बसाइ पनि छ, खास कसरी व्याख्या गर्नुहुन्छ किराँत धर्म भनेको चाहिँ तपाईँको विचारमा?
किराँत धर्म भनेको हामीहरू कसरी बुझेको छौँ भने हाम्रो बुझाइमा चाहिँ किराँत धर्म भनेको हाम्रो मन्धुमले पनि बताएअनुसार यो ज्यादै पनि प्राचीन यो दर्शन भनेको लगभग यो सृष्टिको सुरुवात सँगसँगै नै यो सुरुवात भएको दर्शन भन्ने एउटा मन्दुमी हाम्रो मन्दुमहरूले पुष्टि गरे हामीले बुझेका छौँ।
हजुर हजुर हजुर
त्यसैले गर्दा किराँत धर्ममा जति पनि किराँतीहरू
हजुर
प्राकृतिक पूजक हौँ हामी, यसरी पनि हामी बुझेका छौँ।
हजुर
जति पनि पञ्चतत्त्व चाहिँ सृष्टिका रूपमा सबैभन्दा ईश्वर भन्नु नै सबै पञ्चतत्त्वको रूपलाई हामी बुझ्छौँ र किराँत दर्शनले प्रकृतिलाई नै पुज्छ विशेष गरेर, र किराँत दर्शनलाई प्रकृति पूजक भनेर पनि हामी यसरी पनि बुझ्छौँ।
हजुर हजुर हजुर
र किराँत दर्शन धेरै खुलाहरू सबैलाई आस्था दिने, सबैलाई स्थान दिने, सबैलाई जो सम्मान गर्ने हामीले चाहिँ यसरी नै बुझेको छौँ।
हजुर हजुर हजुर
पूर्ण रूपमा मानव जगत मात्रै नभएर सकल प्राणी जति पनि चराचर सृष्टिसम्मको सबैको सुरक्षाको लागि चाहिँ किराँत दर्शन उभिएको छ भनेर हामीले यसरी नै बुझेका छौँ सर।
हजुर एकदम एकदम।
हजुर
यहाँहरूको बुझाइ पक्कै सकारात्मक छ, आशा गर्छौँ हामी। र अब लगभग अन्तिम अन्तिम बसाइमा छौँ। यहाँसँग बसाइ अत्यन्तै महत्त्वपूर्ण एउटा अग्रस्रष्टा हुनुहुन्छ, जो लिम्बू गीत सङ्गीतकै अग्रस्रष्टा, जो यहाँ जस्तो व्यक्तित्वहरूसँग भेट गर्नु पाउनु, यहाँसँग बसेर साक्षात्कार गर्दै यहाँको केही महत्त्वपूर्ण कुराहरू सुन्नु पाउनु हाम्रो लागि र मेरो लागि पनि सौभाग्य हो। अत्यन्तै आज भाग्यमानी ठानेको छु मैले चाहिँ। अन्तिम अन्तिम बसाइमा छौँ। अबको योजना के कसो छ सर? अब गीत सङ्गीतहरू निकै डायरीमा थन्किएर बसेका छन्, अब त्यसलाई बाहिर ल्याउने, अब त्यसपछिको अबको बाँकी योजनाहरू के गर्ने सोचमा हुनुहुन्छ सर?
हजुर। अब शब्द सङ्गीतहरू त धेरै नै थन्किएका छन् र अझै पनि सिर्जना गर्ने जागरुकै मेरो बढिराखेको अवस्था छ।
हजुर
र यी सिर्जनाहरू जति पनि मैले सक्छु त्यसलाई म रेकर्ड गरेर राख्ने, नसकेको कुराहरू सङ्ग्रह भएर पनि रहन्छ। जति पछाडि हाम्रो पछाडि र अहिले हामी सँगसँगैको नयाँ प्रतिभाहरू हामीले धेरै देखेका छौँ, त्यसमा नै हामी खुसी छौँ, रमाएको छौँ। जसो हाम्रो सिर्जनाहरू अब आउँदो पिँढीहरूले, नयाँ पुस्ताहरूले चाहिँ त्यसलाई चाहिँ सिँगारेर लानेछन् भन्ने, उहाँहरूलाई पनि हस्तान्तरण गर्दै जानुपर्छ भन्ने मैले सोच राखेको छु।
हजुर हजुर ए हजुर हजुर हजुर।
हजुर
अब यी विशेषतः इन्द्र योङखाङ भनेर चिन्नुहुने विशेष आफ्ना शुभचिन्तक शुभेच्छुकहरू र विशेषतः हामीलाई फालेलुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले अन्त्यमा सर केही सन्देश छ भने?
हजुर। दर्शकज्यूहरूलाई म सबैभन्दा पहिला त उहाँहरूलाई सम्मान गर्न चाहन्छु र उहाँहरूको दर्शकज्यूहरूको यहाँहरूको नजरमा जति पनि मैले रेकर्ड गरेर गीतहरू पठाएको थिएँ यसलाई यहाँहरूले जसरी राम्ररी बुझिदिनु भएको छ, माया दिनुभएको छ, मलाई प्रेरणा दिनुभएको छ, यसमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरू समक्ष म फेरि आउँदो दिनहरूमा नयाँ नयाँ शब्द सङ्गीतहरू सिर्जनाहरू लिएर यहाँहरूलाई कोसेलीको भारी बोकेर यहाँहरू समक्ष म आउनेछु भन्ने बाचा पनि यहाँहरूसँग प्रतिबद्ध पनि जाहेर गर्दै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ सर यो महत्त्वपूर्ण समयको लागि र यहाँको आगामी आउँदा दिनहरू अझ सङ्गीतमय बनोस् होइन।
हजुर हजुर।
अब तपाईँ जुन एक प्रकारको पारिवारिक बन्धनमा हुनुहुन्छ यसलाई पनि अझै सहजीकरण गर्दै जानुहोस् र तपाईँ जसरी लामो समयदेखि गीत सङ्गीतमा लाग्नु भएको छ तपाईँको पथलाई पछ्याउँदै पछिल्लो नयाँ पुस्ताहरू हामी अगाडि बढिरहेका छौँ हामी आफै पनि त्यो हिसाबले यहाँको एउटा कदम, यहाँको योगदान साँच्चीकै अपूरणीय छ यो देशको लागि, यो समाज र हाम्रो समुदायको लागि। त्यसैले यो राष्ट्रको लागि गर्नुभएको जुन योगदानलाई साँच्चीकै इतिहास बनेर रहेको छ। यो यसलाई पक्कै समाजमा र यसको मूल्याङ्कन पक्कै एक न एक दिन हुन्छ।
हामी यो विश्वास गर्छौँ र यो महत्त्वपूर्ण साथ समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको आगामी आउँदा दिनहरूको साङ्गीतिक यात्रा पनि अझ उज्जवल बनोस् यही कामना गर्छु सर। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हजुर धन्यवाद। यो के अरे फालेलुङ।
आदरणीय दर्शकहरू, आजको बसाइ पक्कै साँच्चीकै तपाईँलाई मन पर्यो होला। आज विशेषतः हामी लगभग 40-43 सालदेखि नै विशेष भाषिक गीत सङ्गीतमा सङ्घर्ष गर्नुभएका एउटा त्यस्तो व्यक्तित्वसँग हामी कुराकानी गऱ्यौँ। उहाँ आफ्नै खालको एउटा परिबन्धमा हुनुहुन्छ यतिखेर, उहाँको आफ्नै खालको पारिवारिक समस्या छ, हामी त्यसको बारेमा हामी छुट्टै कुराकानी गर्नेछौँ। तर आजको यो बसाइ पक्कै तपाईँलाई निकै उपयोगी भयो होला भन्ने आशा र विश्वास गर्दछु, किनकि साँच्चीकै एउटा जिउँदो इतिहास हुनुहुन्छ। उहाँको सङ्घर्ष, उहाँको मेहनतले नै आज साँच्चीकै भन्ने हो भने यो अवस्थासम्म आइपुगेको छ। भाषिक गीत सङ्गीतहरू साँच्चीकै मनग्गे सबैले गाउन पाउने अवस्था, सबैले बोल्न पाउने अवस्था आएको छ। यसमा उहाँहरूको पनि अत्यन्तै ठुलो योगदान छ। हामी उहाँहरूप्रति हामी सधैँ सम्मान गर्न चाहन्छौँ। आजको बसाइ पक्कै उपयुक्त र केही भए पनि महत्त्वपूर्ण रह्यो, यही आशा र विश्वास गर्दै आजको यो प्रस्तुतिबाट मेरो विशेष अतिथि इन्द्र युङहाङ अग्रज कलाकार स्रष्टा र म राजेन्द्र केरुङ आजको व्यवसायबाट हामी बिदा माग्छौँ। यहाँको हरेक पल शुभ रहोस् र नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो फालेलुङ टिभीलाई निरन्तर माया गरिदिनु होला। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।